अब कार्यक्रमको अघिल्लो चरणमा हामी समक्ष आज हाम्रा एकजना अतिथि आसामबाट आउनुभएका छन् र उहाँले श्रद्धेय सुभाष घिसिङज्यूको स्मरणमा उहाँको नाममा उहाँमाथि एउटा शोध कार्य गरेर एउटा किताब, एउटा पुस्तक निकाल्नु भएको छ र पुस्तकको नाम छ सृजनात्मक वृत्तमा सुभाष घिसिङ, जसमा जुन पुस्तकमा हामी उहाँको सुभाष घिसिङज्यूको जीवनी, व्यक्तित्व अनि कृतित्व पाउँछौँ। र यो पुस्तक यहाँले लेख्नुभएका श्री प्रहलाद छेत्री, जो बाराथार कलेज गोलाघाटमा हाल लेक्चरर पदमा हुनुहुन्छ र उहाँलाई मञ्चमा आइदिने म अनुरोध गर्दछु। श्री प्रहलाद छेत्री र यहाँले श्रद्धेय सुभाष घिसिङज्यूमाथि लेख्नुभएको, उहाँको साहित्यिक पक्षलाई लिएर लेख्नुभएको पुस्तक सृजनात्मक वृत्तमा सुभाष घिसिङ र यो पुस्तक अब हामी समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको बाहुलीबाट विधिवत रूपमा लोकार्पण गर्नेछौँ र जसको निम्ति म मञ्चमा समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदय, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अन्जुल चौहान सर, कालेबुङका माननीय विधायक श्री रुदेन सादा लेप्चा सर, दार्जिलिङका विधायक माननीय श्री निरज जिम्बा सर, सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद अनुज थापा सर अनि नेपाली अकादमीका हाम्रा वरिष्ठ सदस्य, भाषाविद अनि वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हालाई पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। र यहाँहरूको बाहुलीबाट अब हामी विधिवत रूपमा प्रहलाद छेत्री, जो बाराथार कलेज गोलाघाट आसाममा लेक्चरर हुनुहुन्छ, उहाँद्वारा लिखित उहाँको यो शोध कार्य हो जसलाई सृजनात्मक वृत्तमा सुभाष घिसिङ भनेर यहाँले पुस्तकको नामकरण गर्नुभएको छ, जसमा आदरणीय अतुल्य सुभाष घिसिङज्यूको जीवनी, व्यक्तित्व अनि कृतित्वबारे उहाँले चर्चा गर्नुभएका छन्। यो पुस्तक समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको बाहुलीबाट हामी विधिवत रूपमा विमोचन गर्नेछौँ र यसभन्दा अघि समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी श्री प्रहलाद छेत्रीज्यूलाई खदा अर्पण गरी अभिनन्दन जनाउँदछौँ। बाराथर कलेजका लेक्चरर श्रद्धेय सर प्रहलाद छेत्रीद्वारा लिखित सृजनात्मक वृत्तमा सुभाष घिसिङ, जसमा अतुल्य सुभाष घिसिङज्यूको जीवनी, व्यक्तित्व अनि कृतित्वबारे यहाँले लेख्नुभएको यो पुस्तकको विधिवत रूपमा समारोहका प्रमुख अतिथि विशिष्ट अतिथिगणद्वारा विधिवत रूपमा विमोचन गरिएको हामी यहाँबाट घोषणा पनि गर्दछौँ। र आज हामी समक्ष सीमित यो पुस्तकको सीमित कपी रहेकोले यसलाई पछिबाट विभागले छापेर फेरि यहाँ जनसाधारण समक्ष हामी पुर्याउनेछौँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा सर प्रहलाद छेत्रीज्यूले आसामबाट यहाँ एउटा चिनो, मायाको चिनो ल्याउनु भएको रहेछ, उहाँको पारम्परिक खदा र उहाँले समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणलाई उहाँको बाहुलीबाट नै लगाइदिने अनुरोध गर्नुभएकोले यहाँले लगाइरहनु भएको छ आसामको पारम्परिक उहाँको यो चिन्ह। यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद दिँदै आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।